स्वम्हय् दुने थ्वँ यःदाइ, अन्ति दुने अय्‌लाः। यो छायाङ्कन गर्ने क्रममा निरन्तर लागिरहने हाम्रो अब यो लुबु वेब प्रोडक्सनमा उहाँले ठुलो योगदान गर्नुभएको छ धेरै गीतमा। आज यस गीतमा उहाँ पनि फेरि अब समावेश अब हुने पक्का गरिसकेको छु हामीले। उहाँ हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेतिर जाँदैछु। ज्वजलपा।
ज्वजलपा।
अनि तपाईँको एकचोटि अब यो हाम्रो युट्युब मार्फत परिचय एकचोटि दिनुहोस् न, तपाईँको नाम।
नमस्ते। सर्वप्रथम हाम्रो श्रोता र हाम्रो केबिएसहरूलाई मेरो हृदयदेखि नमस्ते। मेरो नाम चाहिँ दिलीप प्रताप सिंह हो। मेरो बसोबास चाहिँ ललितपुर ग्वार्को हो।
अनि अब तपाईँ एउटा नेपाल भाषाको जुन यो म्युजिक भिडियोको लागि ठुलो योगदान गर्नुभएको छ, हाम्रो प्रोडक्सनमा आउनु भएर अब हामीले तपाईँलाई छोड्नै नसक्ने अवस्था भयो। तपाईँको अभिनय, तपाईँहरूको योगदान एकदम, अब तपाईँले जुन म्युजिक भिडियोमा काम गर्नुभएको छ, सबै अब राम्रै देखिन्छ। अब आजको प्रोजेक्टमा पनि मैले तपाईँलाई अब फोन गर्न साथै हाम्रो अफिसमा आउनुभयो, हामीलाई साह्रै खुसी लाग्यो। अब एउटा कुरा हामी गरौँ, तपाईँ खास चाहिँ हाम्रो अब सुरु सुरुमा हाम्रो लुबुमा आउँदाखेरि अब कसरी हाम्रो लुबु यो जुन प्रोडक्सन कसरी थाहा भयो, यसबारे अलिकति चर्चा गरिदिनुहोस् न।
हुन्छ। मेन त मेरो मिसेसले गर्दा म यहाँ आइपुगेको। सुरुमा चाहिँ यो हाम्रो ज्ञानी दिदीले मेरो मिसेसलाई एउटा मछालेगु बानी गन वल भन्ने म्युजिक भिडियोमा को लागि कुरा गर्नुभएको थियो। अनि हुन्छ, खेलेर हेरौँ न भनेर अनि मिसेसलाई लिएर म यहाँ आएँ।
ए, तपाईँको मिसेस मार्फत यता चाहिँ आउनु चाहिँ सौभाग्य जुड्यो भनौँ न, होइन?
हजुर, हजुर, हो।
ए, अब यो मछालेगु बानी त अब लगभग अब हाम्रो धेरै नै अब एउटा सफल गीतै हो यो, होइन? हजुर, हजुर। दरबार हाई स्कुलको जुन यो सुवर्ण शाक्यज्यूले लेख्नुभएको, अनि निशा देसारज्यूले गाउनुभएको, अब यो हाम्रो सङ्गीत क्षेत्रका यो अग्रज अब, होइन, न्हू बज्राचार्यज्यूले चाहिँ अब सबै काम गर्नुभएको, त्यसको सबै कलाकारहरू अब म्यानेजमेन्ट मैले गर्ने सौभाग्य पाएँ। अब त्यसको फल हामीलाई सबैलाई मिलेको छ। त्यो गीतमा तपाईँको मिसेस छ है?
हजुर, मेरो मिसेस शर्मिला सिंह महर्जन हुनुहुन्छ।
उहाँले अब राम्रो अभिनय त्यसमा। त्यो पछि हामीले लगातार मैले उहाँलाई सम्पर्क गरेँ। अब त्यसपछि भनेपछि उहाँले नै तपाईँलाई यहाँ ल्याउने चाहिँ अवसर मिल्यो।
हजुर, अवसर
मिल्यो। होइन? हजुर। अब तपाईँ खास यो अब हामी कहाँ आउनुभयो, खास चाहिँ अब यो नेपाल भाषाको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँ?
मलाई म्युजिक भनेपछि एकदम म त एकदम डिपली जान्छु कि।
ए, हजुर।
म बच्चादेखि नै अब जस्तै 10 कक्षा पछाडि चाहिँ म एउटा हाम्रो म्युजिक ब्यान्डहरू पनि छ। सङ्गीतहरू बजाउने, रिदम गिटारिस्ट पनि हो म पहिलाको।
अनि अरूभन्दा नि मलाई अब तपाईँको श्रीमान श्रीमती यस क्षेत्रमा अब लगातार हामीहरू हाम्रो अब प्रोजेक्टमा लगभग तिन चारवटा म्युजिक भिडियोमा काम गर्नुभयो। हजुर। मलाई अचम्म लाग्यो, अहिलेसम्म आएकोमा श्रीमान श्रीमती यति मिलेर एउटा आफ्नो भाषाको लागि यो गर्नु भनेको अब हामीले कसरी बयान गरौँ, तपाईँहरूको अब हाम्रो तर्फबाट हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ, होइन? अनि यो क्षेत्रमा लाग्नुको मुख्य कारण एकचोटि भनिदिनुहोस् न, अब या पैसा कमाउन या नाम कमाउन न रहर हो कि, यस विषयमा अलिकति यसो भनिदिनुहोस्।
पैसा कमाउनको लागि त होइन, पैसा त अब हामी यहाँ बिजनेस पनि गरिरहेको छु, त्यसैले पनि।
ए, व्यापार पनि गर्नुहुन्छ?
व्यापार पनि गर्छु।
ए।
र व्यापारको साथसाथै म्युजिकमा पनि रहर छ हाम्रो।
हजुर।
र हाम्रो केबिएस प्रोडक्सनबाट बोलाएपछि हामी नाइ पनि भन्न सकेन। अनि त्यसैले हो।
अनि तपाईँहरूको घरको माहौल एकचोटि भन्नुहोस् न, अब तपाईँको बुवा, आमा, छोराछोरी
बुवा, कोही? आमा हुनुहुन्छ।
उहाँहरू पनि यो म्युजिक फिल्डमा केही उहाँहरूको केही छ कि?
बुवाको चाहिँ म्युजिकमा एकदम रहर छ। उहाँले मिजं फिल्ममा प्रोडक्सन पनि गरिसकेको छ।
ए, भनेपछि त्यसको तपाईँहरूको अब भनौँ न, होइन?
हजुर।
प्रभाव भनौँ न।
प्रभावै हो।
नत्र त त्यत्तिकै त अब गाह्रो हुन्छ घरको, भनेपछि अगाडिको पिँढीमै यो
बुवाको दाजुभाइमा म्युजिकमा फिल्डमा लागेको भनेकै मेरो बुवाबाटै सुरु भएको भने पनि हुन्छ।
भनेपछि त्यसको प्रभाव तपाईँहरूमा देखियो।
हजुर।
होइन? भनेपछि बुवाभन्दा तपाईँहरूको अलिकति अगाडि नै भयो जस्तो लाग्यो है, अलिकति पब्लिकमा अब राम्रो भयो नि, होइन?
हजुर।
तपाईँहरूको अभिनयको गीतहरू अब अस्ति मात्रै भर्खरै हामीले चाहिँ मतिनाया खँ होइन?
मतिनाया खँ,
हाम्रो लस्ताजी र अनि अमर चित्रकारले गाउनुभएको त्यो गीत त अहिले बजारमा सर्वत्रै छ होइन?
अमर चित्रकार।
त्यो गीत धेरै दर्शकहरूले रुचाएको छ, तपाईँको अभिनय होइन?
त्योभन्दा अगाडि पनि हाम्रो जिमी बाजा हुकासाली भन्ने सुन्दर सुन्दर बेन्जुको स्वरमा रहेको त्यो गीत पनि एकदम भाइरल भएको छ।
जिमी बाजे हुक्कासाली, त्यो त झनै भाइरल भएकै गीत हो त्यो। त्यो चाहिँ भाइरलै भएको झन्डै त्यो हामीले तयार गरेको एक, त्यसमा पनि तपाईँ छ है?
त्यसमा खेलेको छु। र त्यसपछि हाम्रो कृष्ण दाईको होइन,
कृष्ण महर्जन, उहाँको गीतमा हामीले जावलखेलमा सुटिङ गरेको भनेपछि धेरै भइसक्यो त हाम्रो प्रोडक्सनमा है गीतहरू।
कृष्ण महर्जनको हाम्रो जावलाखेलमा सुटिङ गरेको, त्यसमा पनि खेलेको छु। हजुर
अब हामीलाई खुसी लाग्यो। अब जुन यो अहिले पनि गर्न लागेको यो गीत पनि हाम्रो परम थस्मीज्यूले लेख्नुभएको गीत होइन, अनि गाउने चाहिँ यो सरस्वती महर्जन र अनिल महर्जनले यो दुईजनाले यो द्वैत सङ्घ हो यो।
हजुर हजुर हजुर। सरस्वती महर्जन, अनिल महर्जन।
अब हामीले गीत सुन्नुभयो है, यो गीतको शब्द सङ्गीत सबै यो हामीले अब कुनै हामीले कमी कमजोरी देखिएन, हामीले राम्रो लाग्यो।
यसमा मैले गीत पनि सुने, एकदम राम्रो छ। हजुर, मैले सुने। सोम्या दुने यो दाइ
सोम्या दुनी ठोँ यो दाइ अन्टी दुनी एला।
ल।
अब यो गीतमा पनि अब तपाईँले राम्रो अभिनय गर्छ भनेरै अब हामीले तपाईँलाई जुन खबर गरे, तपाईँ यहाँ आज हाम्रो अब अफिसमा आउनुभयो, हामीलाई खुसी लाग्यो। अब यो छायाङ्कन हामीले चाहिँ यो यही असारको 22 गते शनिबार हामीले सिद्धिपुरमा गर्ने भनेर अब लोकेसन पनि हेरेर आइसकेको छु। तपाईँ तयारी हुनुहुन्छ है?
म एकदम तयारै छु, एक्साइटेड पनि छु है। यसमा पनि राम्रोसँग गर्नुपर्छ। र यो म्युजिक फिल्डमा भन्दा मेरो छोरी पनि यस भायोलिन बजाउँछ बेलावादन।
यो मैले हेर्छु तपाईँको छोरी पनि अब अर्कै अझ हामीभन्दा नि अगाडि जाला जस्तो छ होइन उहाँ?
उहाँ चाहिँ धेरै माथि पुगिसक्नु, 5 वर्ष भइसक्यो उहाँले सिकेको।
हजुर।
हाम्रो शैलेन्द्र शाक्य यता पार्टी शिरोमणि सङ्गीत घरानाबाट सिकिरहेछ।
ए हजुर।
हाम्रो फ्यामिली ब्याकग्राउन्डमै म्युजिककै लहर छ।
भनेपछि तपाईँहरू चाहिँ जति मतलब सकिए जे होस् कालान्तरसम्म लगातारै यो क्षेत्रमा लाग्ने सोचमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
हस् त है, धन्यवाद।
धन्यवाद, नमस्ते।